नेपाली सेनाको कल्याणकारी बोर्डले विस्तार गरिरहेको भूतपूर्व सैनिक सञ्जालमा यहाँहरूलाई अनुशासित र व्यवस्थित तवरले आबद्ध रहन आग्रह गर्दछु। बहुजन हिताय बहुजन सुखाय आदर्श वाक्यलाई मनन गर्दै नेपाली सेनामा विद्यमान कल्याणकारी सुविधाहरू विकेन्द्रीकृत, पारदर्शी एवं परिणाममुखी र आत्मनिर्भर बनाउँदै हिताधिकारीहरूको जीवनस्तरमा सुधार ल्याउन शिक्षा, स्वास्थ्य, स्वरोजगार तथा सिप विकास लगायतका क्षेत्रहरूमा यहाँहरूको अधिकतम पहुँच विस्तार गर्दै लैजाने प्रयास जारी छ। कल्याणकारी कार्यलाई वितरणमुखी भन्दा पनि परिणाममुखी, आत्मनिर्भर र आयमूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक देखिएको छ। सेवा सुविधा बढ्दै जाओस् भन्ने सबैको चाहना हुन्छ र नेपाली सेनाले पनि यसमा आफैले हुन्छ वा सरकारसँग सहयोग लिएर हुन्छ हरसम्भव प्रयास गरिरहेकै छ। सैनिक व्यक्ति सेवामा रहँदा मात्र नभई अवकाश पश्चात समेत सदैव एक जिम्मेवार, अनुशासित र मर्यादित नागरिकको रूपमा समाजमा प्रस्तुत हुन आवश्यक छ। तसर्थ यसै अवसरमा म यहाँहरू सबैलाई स्थानीय स्तरमै उत्पादनशील, सृजनशील र उद्यमशील बन्न आग्रह गर्दछु। नेपाली सेनाको संस्थागत प्रयास र यहाँहरूको सुझाव, समन्वय, सहकार्यबाट मात्र कल्याणकारी कार्यमा दिगो नतिजा प्राप्त गर्न सम्भव हुन्छ।